हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 6 को डिजिज पोर्सनको डायरिया भन्ने टपिक रहेको छ। यो डिजिज पोर्सनको चाहिँ मैले सिरिज नै बनाएको कारणले गर्दा अब आउने भिडियोहरू चाहिँ डिजिजसँग रिलेटेड हुने नै छ। आजको टपिकमा हामी मेनली कुन पोइन्टमा फोकस गर्नेछौँ भन्दा सुरुमा हामी कजेसका कुरा गर्नेछौँ। 5वटा कजेसहरू रहेको छ। त्यसपछि हामी मोड अफ ट्रान्समिसन, अब डायरिया चाहिँ एउटा अनहेल्दी पर्सनबाट अर्को हेल्दी पर्सनमा चाहिँ कसरी ट्रान्सफर हुन्छ, ट्रान्समिट हुन्छ, यो कम्युनिकेबल डिजिज हो, कसरी ट्रान्समिट हुन्छ त त्यसको बारेमा पनि हेर्नेछौँ। त्यसपछि हामी सिम्टमको बारेमा चाहिँ जान्नेछौँ, लक्षणहरू के देखिन्छ त डायरिया कुनै पनि मान्छेलाई लाग्यो भने, कुनै पनि चिल्ड्रेन होइन, कुनै पनि एडल्ट पर्सनलाई लाग्यो भने कस्तो लक्षणहरू देखिन्छ, सिम्टम्सहरू देखिन्छ, त्यसको बारेमा पनि हेर्नेछौँ। त्यसपछि अन्तिममा हामी प्रिभेन्सन एन्ड कन्ट्रोलका कुराहरू गर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा हामी डायरियाको चाहिँ डेफिनेसनबाट चाहिँ स्टार्ट गर्नेछौँ। Diarrhoea is defined as the passage of loose stool more than 3 times in a day and increases in amount and fluidity भनेको छ। अब यसको मिनिङ भनेको बुझ्नुपर्ने हुन्छ। डायरिया भन्ने बित्तिकै प्यासेज अफ लुज स्टुल रहेको छ, पातलो खाले दिशा आउनु, कति भन्दाखेरि एक दिनमा चाहिँ 3 चोटिभन्दा बढी आउँछ भने, एन्ड इन्क्रिज इन एमाउन्ट भनेको चाहिँ एमाउन्ट चाहिँ बढी आइरहेको छ, अरू नर्मल डेजभन्दा चाहिँ बढी आइरहेको छ, प्लस फ्लुइडिटी चाहिँ इन्क्रिज भइरहेको छ, फ्लुइड भनेको चाहिँ लिक्विडको मात्रा चाहिँ बढिरहेको छ भने त्यो कन्डिसनलाई चाहिँ हामी डायरिया भन्छौँ। Passage of loose stool more than 3 times, एक दिनमा 3 चोटिभन्दा बढी आउनु अनि एमाउन्ट चाहिँ बढ्नु, फ्लुइडिटी पनि बढ्नु भनेको लिक्विडको फर्ममा आयो भने त्यसलाई चाहिँ हामी डायरिया भन्छौँ भनेर बुझ्न सक्नुहुन्छ। डायरियाको पिक्चर्सहरू यो रहेको छ। त्यसपछि हामी डायरियाको चाहिँ अब कमनेस्ट एमोङ the children रहेको छ, सबैभन्दा बढी चाहिँ यसले चिल्ड्रेनलाई चाहिँ एफेक्ट गर्ने गर्दछ। अब one of the most common disease affecting under the 5 year childrens भनेको छ। अब हाम्रो नेपालको कन्टेक्समा पनि हेर्ने या विश्वकै कन्टेक्समा हेर्ने हो भने धेरै जसो अब डेभलपिङ कन्ट्रीहरूमा बढी लाग्ने गर्दछ, डेभलप कन्ट्रीमा पनि लाग्छ है, एफेक्ट चाहिँ बढी डेभलपिङ कन्ट्रीका चिल्ड्रेन्सहरू हुने गर्दछन्। अब यो 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ बढी लाग्ने गर्दछ। Number 1 killer of under 5 year children in Nepal भनेको छ। सेकेन्ड पोइन्टले नेपालको कन्टेक्समा हेर्दाखेरि चाहिँ यो चाहिँ नम्बर 1 किलरको रूपमा रहेको छ। 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ यसले चाहिँ किल गर्ने काम गर्दछ। यसको इफेक्टले चाहिँ मान्छेको ज्यान पनि जान सक्छ, बच्चाहरूको ज्यान जाने गर्दछ। Thousand of children die every year from diarrhoea in Nepal भनेको छ। एभ्री इयर चाहिँ लगभग हजारौँ बच्चाहरूको चाहिँ ज्यान जाने गर्दछ। के को कारणले भन्दाखेरि डायरियाको कारणले गर्दाखेरि। त्यसपछि आउनुहोस् हामी अब सिजन, कुन सिजनमा चाहिँ डायरिया चाहिँ बढी एक्टिभ हुने गर्दछ या मान्छेहरूलाई सर्छ, ट्रान्समिट हुन्छ भन्दाखेरि यो चाहिँ एकदमै कमन भनेको समर सिजनमा हुने गर्दछ है। समर सिजनमा एक त स्टेल फुडहरू हुने, बासी खानेकुराहरू हुने होइन, चाँडै खानेकुराहरू बिग्रिने, त्यो कारणले गर्दा अब धेरै जम्सहरू पनि के हुन्छ भन्दाखेरि हजुरको समर सिजनमा एक्टिभ हुने भएको कारणले गर्दा डायरिया चाहिँ कुन सिजनमा बढी लाग्ने गर्दछ भन्दाखेरि समर सिजनमा लाग्ने गर्दछ। अब त्यसपछि आउनुहोस् हामी डायरियाको चाहिँ अब हामी कजेसको कुरा गर्नेछौँ। मैले पोइन्ट्समा राखेको कजेसहरूलाई चाहिँ सुरुमा हामी पोइन्ट्सबाट चाहिँ स्टार्ट गर्नेछौँ। फर्स्ट कजेस रहेको छ भाइरस। अब कुन चाहिँ भाइरसले चाहिँ डायरिया भन्ने डिजिज लगाउँछ त भन्दाखेरि रोटा भाइरस रहेको छ, यो याद गर्नुहोला। कमनेस्ट वान इन चिल्ड्रेन भनेको छ, बच्चामा लगाउनेमा चाहिँ भाइरस चाहिँ बढी रेस्पोन्सिबल देखिएको छ। त्यो पनि कुन रहेको छ भन्दाखेरि रोटा भाइरस रहेको छ। त्यसपछि रहेको छ ब्याक्टेरिया है। ब्याक्टेरियामा पनि धेरै खाले ब्याक्टेरियाहरू रहेको छ। एस्केरिया कोली भन्ने छ, सिगेला भन्ने छ, भिब्रियो कोलेरी भन्ने छ। यिनीहरू ब्याक्टेरियाको कारणले पनि डायरिया भन्ने डिजिज चाहिँ लाग्ने गर्दछ। अर्को भनेको प्रोटोजोन्सहरूको कारणले पनि हुन्छ, गियाडिया र इन्टाइमोइबा भन्ने छ। यिनीहरू प्रोटोजोन्सको कारणले पनि डायरिया लाग्ने गर्दछ। त्यसपछि रहेको छ हजुरको फुड पोइजनिङ रहेको छ। फुड पोइजनिङ भन्ने बित्तिकै हजुरले खानेकुराहरू खाँदाखेरि कुनै फुडहरू चाहिँ दुईवटा काइन्ड्स अफ फुडहरू चाहिँ मिक्स भएर चाहिँ त्यसबाट पनि हुनसक्छ। फुड पोइजनिङमा हजुरको मसरुम पोइजनिङ रहेको छ, स्टेल फुड बासी खानेकुराहरू खानुभयो त नतताएर खानुभएको छ भने त्यो केसमा पनि हुनसक्छ। क्यान फुड रहेको छ, कुनै फुड त्यस्तो क्यानभित्र राखिएको छ, त्यस्तो धेरै दिनसम्म राखेको छ, डेटहरू एक्सपायर भएको छ भने त्यसले पनि फुड पोइजनिङहरू चाहिँ गराउने गर्दछ। अनहाइजेनिक फुड भनेको चाहिँ सरसफाइ नगरिकन, वास नगरिकन होइन, नपखालिकन राम्रोसँग होइन, त्यो केसमा पनि हाम्रो के हुन्छ भन्दाखेरि फुड पोइजनिङ हुने गर्दछ। फुड पोइजनिङ पनि के छ भन्दाखेरि डायरियाको वान अफ the कजेसको रूपमा रहेको छ। अर्को भनेको इन्डाइजेसन। इन्डाइजेसन भनेको चाहिँ हाम्रो बडीले चाहिँ खानेकुरा डाइजेस्ट गर्न सकेन भने पनि त्यो केसमा पनि डायरिया हुने गर्दछ। अपच भयो भने पनि त्यो केसमा चाहिँ डायरिया हुने गर्दछ। त्यसपछि आउनु डायरियाको चाहिँ मोड अफ ट्रान्समिसन। अब यो एउटा अनहेल्दी पर्सनबाट हेल्दी पर्सनमा चाहिँ कसरी ट्रान्समिट हुन्छ त, कसरी चाहिँ एउटा पर्सनबाट अर्को पर्सनमा सर्छ त? यो त कम्युनिकेबल डिजिज हो, एकदमै डेन्जरस कम्युनिकेबल डिजिज रहेको छ। कसरी सर्छ त्यसको पोइन्ट्स हेरौँ। फर्स्ट पोइन्ट रहेको छ consuming food and water contaminated with the cyst of the germs भनेको छ। सिस्ट भन्ने बित्तिकै त्यो जम्सको एग्सको आउटर कभरिङलाई हामी सिस्ट भन्छौँ। अब यदि जम्सको सिस्ट चाहिँ फुड या वाटरसँग मिक्स भएको छ, कन्टामिनेटेड भनेको चाहिँ मिक्स भएको छ भने त्यो केसमा पनि हामीलाई डायरिया चाहिँ सर्न सक्छ, ट्रान्समिट हुन सक्छ भन्न सक्छौँ। नेक्स्ट रहेको छ one of the most common sources of infection is contamination of drinking water supply with drainage भनेको छ। अब काठमाडौँको केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब हाम्रो वाटर पाइप र ड्रेनेज पाइप जुन सिस्टम छ दुईवटा कनेक्सन भएको हुन्छ। कहिले त्यो फुट्दाखेरि पनि के हुन्छ भन्दा त्यो ड्रेनेजबाट आएको जुन फोहोरहरू छ त्यो ड्रिङ्किङ वाटरको पाइपलाइनमा गएर मिक्स भइदिन्छ। मिक्स हुँदाखेरि पनि हामीलाई चाहिँ यो इन्फेक्सन हुनसक्छ, डायरिया पनि लाग्न सक्छ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ human carrier who pass the cyst in stool भनेको छ। अब मान्छेले पनि क्यारी गर्न सक्छ जसले चाहिँ अब स्टुलमा चाहिँ सिस्ट पास गरिरहेको छ होइन। This cyst develop into active form and infect the intestine भनेको छ। अब कुनै पनि माध्यमबाट अब त्यो सिस्ट चाहिँ हाम्रो बडीभित्र छिर्यो भने त्यसले चाहिँ हाम्रो एक्टिभ फर्ममा कन्भर्ट हुन्छ, इन्टेस्टाइनहरूलाई, अब स्मल इन्टेस्टाइनलाई मेनली चाहिँ यसले एफेक्ट गर्ने गर्दछ भनेर बुझ्न सक्नुहुन्छ। नेक्स्ट रहेको छ हाउस फ्लाई, झिङ्गाहरूको कारणले पनि हुन्छ। हाउस फ्लाईले त धेरै डिजिजहरू क्यारी गर्ने काम गर्छ। त्यसपछि फिङ्गर्सहरू पनि हामीले यदि टोयलेट गइसकेपछि होइन हजुरको राम्रोसँग हातहरू धोइरहेको छैन भने, खाना खानुभन्दा अगाडि पनि हामीले हात खुट्टाहरू धोएको छैनौँ भने पनि त्यो केसमा पनि हामीलाई यो डिजिज लाग्न सक्छ होइन। एक्सक्रिटा भनेको चाहिँ स्टुललाई भनिन्छ। एक्सक्रिटाको अरू मिनिङहरू पनि रहेको छ, जस्तो स्टुललाई भन्दाखेरि हामी फेसेस पनि भनिन्छ, डिफ्रेन्ट नेम्सहरू रहेको छ। अब अर्को रहेको छ हजुरको कन्जम्सन अफ र भेजिटेबल भनेको छ। काँचो भेजिटेबल्सहरू खानुभयो, काँचो तरकारीहरू खानुभयो, राम्रोसँग नपखालिकन खाइराख्नु भएको छ भने त्यो केसमा पनि हजुरलाई डायरिया लाग्ने सम्भावना चाहिँ एकदमै हाई हुने गर्दछ। यसपछि हामी डायरियाको सिम्टमको बारेमा चाहिँ जान्नेछौँ। अब डायरिया लाग्यो भने चाहिँ हामीलाई के के लक्षणहरू देखिन्छ त होइन, त्यसको बारेमा चाहिँ हेर्नेछौँ। फर्स्टमा रहेको छ frequent passage of loose stool रहेको छ, पातलो दिशाहरू आउने गर्दछ, पातलो खाले चाहिँ एक्सक्रिटा या स्टुल चाहिँ आउने गर्दछ फ्रिक्वेन्टली नै है। मैले अगाडि डेफिनेसनमा पनि कुरा गरेको थिएँ, एक दिनमा चाहिँ कम्तीमा पनि के हुन्छ 3 चोटि या 3 भन्दा बढी चाहिँ पातलो दिशा आयो भने त्यो पनि एउटा सिम्टमको रूपमा रहेको छ। नेक्स्ट भनेको छ abdominal cramps and pain and distension भनेको छ। अब एब्डोमेन भनेको चाहिँ हाम्रो छातीभन्दा तलको पार्टलाई चाहिँ हामी एब्डोमेन भन्छौँ। यसमा स्टोमकहरू भयो, intestine, small intestine, large intestine, अरू धेरै अर्गान्सहरू हुने गर्दछ। अनि एउटा यसको मेजर सिम्टम भनेको पनि यो रहेको छ कि एब्डोमेन भन्ने पार्ट जुन छातीभन्दा तलको पार्ट चाहिँ बेसरी दुख्नु, अनि त्यहाँनिर चाहिँ एकदम काटेको जस्तो, पेट काटे जस्तो हुनु रेगुलरली चाहिँ, त्यो पनि एउटा सिम्टमको रूपमा रहेको छ। नेक्स्ट रहेको छ नाउजिया, भोमिटिङ एन्ड फिभर भनेको छ। नाउजिया भन्ने बित्तिकै हामीले वाकवाकीलाई भन्छौँ है। भोमिटिङ भनेको पनि हजुरको भोमिट आउनु भइहाल्यो, फिभर भनेको ज्वरो आउनु, यो आयो भने पनि यो डायरियाको सिम्टम चाहिँ रहेको छ भनेर बुझ्न सक्नुहुन्छ। Stool may contain the mucus, blood and undigested food particles. Stool may be foul smelling भनेको छ है। अब स्टुलको केसमा के हुन्छ भन्दाखेरि म्युकस बढी कन्टेन गरेको, सिगान जस्तो होइन, त्यस्तो लिक्विड या फ्लुइड चाहिँ कन्टेन गरेको छ भने स्टुलमा त्यो पनि वान अफ the major सिम्टमको रूपमा रहेको छ। कहिलेकाहीँ मेजर केसेस या एक्सट्रिम केसेसहरूमा चाहिँ ब्लडहरू पनि देखिने गर्दछ र अनडाइजेस्टेड फुड पार्टिकलहरू पनि स्टुल सँगसँगै आउने गर्दछ। Stool may be foul smelling भनेको छ। अरू बेला भन्दा चाहिँ स्टुल चाहिँ एकदमै नराम्रोसँग गनाउने गर्दछ होइन, फल स्मेलिङहरू आउँछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यो चाहिँ फोर्थ नम्बरको सिम्टमको रूपमा रहेको छ। त्यसपछि रहेको छ विकनेस। अब बडीबाट धेरैभन्दा धेरै चाहिँ अब फुडहरू चाहिँ जाने भएको कारणले डाइजेस्ट नै हुन नपाइसकेपछि, फुड नै एब्जर्ब हुन नपाइसकेपछि इनर्जी बन्ने कुरै भएन, त्यही भएर विकनेस चाहिँ फिल हुने गर्दछ। अब त्यसपछि अरू सिम्टमहरू रहेको छ maybe fainting attack and loss of consciousness in advance cases भनेको छ। अब फेन्ट पनि हुनसक्छ होइन, किनभने विक भइसकेपछि फेन्ट हुने चान्सेस एकदम हाई हुन्छ। अब लस अफ कन्सियसनेस भनेको चाहिँ ब्रेनले राम्रोसँग काम नगर्ने, सोच्न नसक्ने होइन, त्यो पनि कमजोरीको कारणले, विकनेसको कारणले हुनसक्छ।
नेक्स्ट रहेको छ signs of dehydration like sunken eyes, increases thirst, decrease urine amount, weak pulse rate भनेको छ। अब डिहाइड्रेसन भनेको चाहिँ lack of water in our body रहेको छ। अब सबै हामीले जति पिएको पानी हुन्छ, ड्रिङ्क गरेको वाटर चाहिँ स्टुल सँगसँगै जाने भएको कारणले गर्दाखेरि अब आँखाहरूमा चाहिँ त्यसको असरहरू देखिने गर्दछ अनि प्यासहरू लागिराख्ने, इन्क्रिजेस थ्रस्ट भनेको त्यो रहेको छ। युरिनको एमाउन्ट चाहिँ डिक्रिज हुन्छ, किनभने सबै पानीहरू चाहिँ स्टुलको फर्ममा स्टुल त्यो बाटो भएर जाने भएको कारणले गर्दा यो युरिनको एमाउन्ट चाहिँ घट्ने गर्दछ। विक पल्स रेट भनेको छ, यो पार्टलाई हामी रिस्टमा टच गरेर चाहिँ हामीले पल्स रेट चाहिँ पत्ता लगाउन सक्छौँ। अब पल्स रेट चाहिँ घट्ने गर्दछ भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको छ प्रिभेन्सन एन्ड कन्ट्रोल। अब डायरिया लागिसकेपछि चाहिँ हामीले के गर्न सक्छौँ या लाग्न नदिन चाहिँ हामीले के के कुराहरू फलो गर्नुपर्ने हुन्छ, त्यो चाहिँ प्रिभेन्सन एन्ड कन्ट्रोल अन्तर्गत चाहिँ आउने गर्दछ। Provision of safe drinking water भनेको चाहिँ फर्स्ट पोइन्टमा एकदमै इम्पोर्टेन्ट छ। अब यो जति पनि सिटी एरिया छ, भिलेज एरिया भयो होइन, त्यहाँ चाहिँ प्रोपर सेफ ड्रिङ्किङ वाटरको चाहिँ प्रोभिजन हुनुपर्दछ। यो गभर्मेन्टले पनि गर्नु पर्यो, प्लस पब्लिकले पनि आफ्नो ठाउँबाट क्षेत्रबाट चाहिँ अब जुन जति पनि सोर्सेस अफ ड्रिङ्किङ वाटर छन् तिनीहरूलाई क्लिन राखेर हुन्छ कि कसरी हुन्छ त्यसरी चाहिँ गर्नु पर्यो भन्ने छ। नेक्स्ट रहेको छ proper disposal of human excreta। अब ह्युमन एक्सक्रेटाबाटै सर्ने भएको कारणले गर्दा ओपन ठाउँमा गएर चाहिँ अब टोइलेटहरू नगरिदिने होइन, घरहरूमै टोइलेटहरू बनाउने, सरकारबाट पनि प्लस पब्लिकबाट पनि इन्डिभिजुअल्ली चाहिँ सबैले होइन अब ह्युमन एक्सक्रेटाहरूलाई चाहिँ डिस्पोजल कसरी गर्ने त्यो पनि त्यो कुरामा पनि ध्यान दियौँ भने चाहिँ हामीले इजिली चाहिँ डायरियालाई चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। नेक्स्ट रहेको छ avoid the consumption of raw vegetable or using it only after proper washing with clean water भनेको छ। अब हामीले सुरुमा त र भेजिटेबललाई चाहिँ कम्प्लिटली ब्यान नै गर्नुपर्ने हुन्छ है, तर केही केही भेजिटेबल त हामीले एज अ र फर्ममै खाने गर्दछौँ होइन, जस्तो कुकुम्बरहरू भयो। अब हामीले खायौँ भने पनि त्यसलाई चाहिँ प्रोपरली चाहिँ वास गर्नुपर्ने हुन्छ है, एकदमै सफा गरेर मात्रै त्यसलाई चाहिँ हामीले इन्टेक गर्नु पऱ्यो, खानु पऱ्यो भन्ने कुरा हाम्रो डाइटमा चाहिँ त्यसलाई इन्क्लुड गर्नु पऱ्यो भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। पोइन्ट नम्बर 4 रहेको छ, अब यो फ्लाइजसँग रिलेटेड छ, हामी नेपालीमा झिँगा भन्ने गर्दछौँ। अब झिँगाले चाहिँ धेरै रोगहरू सार्ने भएको कारणले आफ्नो खुट्टा लेग्समा, जोइन्टेड लेग्सहरूमा चाहिँ अब जुन जर्म्सहरू भयो, भाइरसहरू भयो, ब्याक्टेरियाहरू भयो, सबै कुरा क्यारी गरेर हाम्रो किचनसम्म पुर्याउने भएको कारणले गर्दा अब यो फ्लाइजहरूबाट चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ। हाइजेनिक किचन प्र्याक्टिसेस भनेको छ, हाइजेनिक भन्नाले सफा किचनहरूलाई चाहिँ हामी प्रोपर क्लिनहरू राखिराख्नु पर्ने हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। अरू प्रिभेन्सन र कन्ट्रोलको कुरा गर्दाखेरि चाहिँ diarrhoea is treated with antibiotics भनेको छ। एन्टिबायोटिक भनेको मेडिसिन्स भइहाल्यो यो चाहिँ है, or oral rehydration solution ORS भनेको छ। अब यो इक्जामिनेसनमा पनि आउने भएको कारणले ओआरएसको फुल फर्म चाहिँ याद गर्नु होला, ओरल रिहाइड्रेसन सोलुसन। अब यसमा चाहिँ जीवन जल र नवजीवन चाहिँ आउने गर्दछ है, यो नेपालमा पनि मजाले उपलब्ध हुन्छ। अब यो चाहिँ हामीले पानीमा चाहिँ घुलाएर चाहिँ त्यसरी खानुपर्ने हुन्छ, डिजल्भ गरेर चाहिँ है। यो चाहिँ हामी अरू बेलामा पनि विक फिल भइरहेको बेलामा पनि खान सक्छौँ जीवन जल र नवजीवन। यसलाई चाहिँ हामी ओरल रिहाइड्रेसन सोलुसन भनिन्छ, किनभने हामीले माउथबाट लिने भएको कारणले यसलाई ओरल रिहाइड्रेसन सोलुसन भनिन्छ है। हामीले केही एन्टिबायोटिक्सहरू पनि लिन सक्छौँ जसले चाहिँ डायरियालाई चाहिँ घटाउने गर्छ, डायरिया लाग्यो भने पनि हामी जोगिन सक्छौँ। अर्को भनेको चाहिँ राइस वाटर माड, हामी नेपालीमा माड भन्छौँ। अब यो जुन चामल बनाउँदाखेरि चाहिँ त्यसबाट निक्लिएको जुन पानी हुन्छ, रस हुन्छ, त्यो पनि एकदमै carbohydrate rich plus energy provide गर्ने भएको कारणले गर्दाखेरि त्यस्तो कुराहरू खान सक्छौँ। अर सुप अफ सिरियल भनेको छ, सिरियल भन्नाले यस्तो गेडागुडी होइन, जस्तो हामी नेपालीमा क्वाटीहरू बनाउने गर्दछौँ, हो त्यस्तो बनाएर पनि हामीले खान सक्छौँ। Can also be given along with the ORS भनेको छ। पेसेन्टलाई चाहिँ हामीले सुप अफ सिरियल सँगसँगै राइस वाटर माडहरू पनि प्रोभाइड गर्न सक्छौँ, जीवन जल नवजीवन सँगसँगै चाहिँ है। यो कुराहरू रहेको छ। आजको लागि यति नै रहेको छ। अब यसपछि म डिजिजहरूको अरू सिरिजहरू पनि ल्याउने छु। यसपछि म कन्जक्टिभिटिज भन्ने डिजिजको बारेमा ल्याउने छु। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। केही क्वेरिज र क्वेसन्सहरू रहेको छ भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। Thank you and stay safe.